यो हो बाँके कोहलपुर नजिकै रहेको बैजनाथ गाउँपालिकामा अवस्थित अष्ट्रिज फर्म।
त्यो एकदम कमजोर जो भाइ एकदम राम्रो नेपाली अब अरू कमजोर एकदम भएको मान्छे माथि एउटा
पश्चिम नेपालको पहिलो अष्ट्रिज फर्मको रूपमा यसलाई लिइएको छ।
मात्रै निकाल्दैन, अरू दुईवटा निकालिन्छ भन्ने कुरा गर्दै थियो।
यो एकदमै पर्यटकीय केन्द्रको रूपमा विकास हुँदैछ।
त्यही भएर
गाबर होमस्टे नजिकै रहेको अष्ट्रिज फर्ममा अहिले 100को हाराहारीमा अस्ट्रिचहरू पालन भइरहेका छन्।
के के भन्दो रहेछ त्यसलाई?
यिनी न्यूनतम 20 किलोदेखि अधिकतम
होइन, उसले के भन्ने भन्दाखेरि त्यही लास्ट पनि अर्को एउटा इन्टरभ्यू हुन्छ, अनि त्यसमा निकाल्ने इन्टरभ्यू निकाल्ने भन्ने हुन्न, किनकि कमजोर लास्ट लास्टमा निस्किने भन्नुभयो।
150 किलोसम्म हुने यहाँका सञ्चालकले जानकारी दिएका छन्।
त्यसबाट बाँकी भन्ने हुन्थ्यो। अब लास्ट लास्टको भन्नुमा पनि खास समस्या पर्दैन त्यसमा चाहिँ।
निकै ठुलो
त्यही भएर लास्ट लास्टमा हामी दिन्छौँ
पन्छीको रूपमा हेरिने अस्ट्रिच निकै बलियो र
भन्ने कुरा गर्दै।
संसारमा पाइने पन्छीहरूमा सबैभन्दा तीव्र गतिमा दौड्न सक्ने पन्छीको रूपमा लिइन्छ।
माथि साथीको कुरा खालि मिलाएर होइन, अरू त्यसलाई चाहिँ त्यो एउटा मात्रै फालेको छ, जस्तो अरू कमजोर कमजोर भाइहरू पनि एउटा
हामी यसको अवलोकनका साथै रिपोर्ट तयार गर्ने हेतुले यहाँ उपस्थित भएका छौँ। यहाँतिर ठुला खालका अस्ट्रिचहरू छन् भने यो अर्को बेल्टमा साना अस्ट्रिचहरू राखिएका छ।
मिल्छ, अझै दुई कतिवटा बाँकी छ अरे नि त, एउटा मात्रै गरिन्छ अरे होइन,
दुई खण्डमा राखिएको अस्ट्रिचहरू
अनि अरू चाहिँ निकाल्नु मिल्छ अरे क्या।
यहाँ अस्ट्रिचका अलावा अस्ट्रिचको मासु समेत बिक्री वितरण गर्ने यहाँका सञ्चालकले हामीलाई जानकारी दिएका छन्।
पहिला म इन्टरभ्यू बत्ती केही बुझ्छु है, त्यसको पनि बाँकी छ।